सङ्कट विजय कामना दुःख बाहिरिणी सर्वाङ्गिनी कायतिनी भीमनयन सर्वरोगा महादेवी। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा यो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो हो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 0145 87 641। यो हो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 9868163536 मा सम्पर्क राख्न सक्नुहुन्छ। 4 नम्बर, यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 9869936650 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिरी, सन्तान हानि, नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा चिना बनाउन, चिना लेख्न या कुनै वरवधुको विवाह गर्न, कुटमिलान गर्न, कुनै ग्रह शान्ति स्वस्ति गर्न, घरका वास्तुशास्त्रको बारेमा, समय पद्धति, दिन दशा ग्रहको बारेमा, रोग ऋण शत्रु भय चोटपटक दुर्घटना यी यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। बिहान 6 बजेदेखि 7 बजेसम्म यो हो टेलिभिजन स्टुडियो। अन्य समयमा सम्बन्धित गुरुको मोबाइल नम्बर, व्हाट्सएप, भाइबर, इमो, बोतिम, म्यासेन्जरमा स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट जानकारी लिन सक्नुहुन्छ। यस्तै विभिन्न समय पद्धति, दिन दशा ग्रह नक्षत्र कर्णवेदहरू छन्, तिनीहरूले नै मानिसलाई शुभ अशुभ फलहरू दिन्छ भनिएको छ। यस्तै हाम्रो भाद्रको 1 गते नागपञ्चमी परेको छ। यस्तै चिनाको कुण्डलीमा नागयोग परेको मानिसलाई सर्पहरू देख्ने, सपनामा उड्ने, हिमालतिर चढ्ने र विभिन्न देवी देवताहरूको सपनाहरू पनि देख्ने गरिन्छ। र यस्तै सपनाहरू नदेखे देखे पनि बिर्सिने र मान्छेलाई लाटोपनको समस्याहरू पनि बनाउँछ यो नागयोगले। त्यसो भएर नागपञ्चमीका दिन नागयोग परेको मान्छेले नौग्रहका शान्ति गर्दा राम्रो हुन्छ भनिएको छ। र सबै व्यक्तिलाई नागपञ्चमीका दिन सबै व्यक्तिले गर्न सकिँदैन र भ्याइँदैन पनि होला। त्यसको लागि अन्य समयमा पनि पञ्चमी शनिबार पारेर पनि शान्ति स्वस्ति गर्दा शुभ फल हुन्छ भनिएको छ। यस्तै तपाईहरुकै चिनाको कुण्डलीमा यो नागयोग पर्यो भने तपाईले नागको पूजा गर्नाले तपाईले देख्ने नागयोग सर्पयोगको सपनाहरू धेरै कम भएर जान्छ भनिएको छ। चिनाको कुण्डलीमा तपाईहरूको यो नागयोग परेको व्यक्तिलाई केतुबाट सुरु भएर राहुमा अन्त्य भएका व्यक्तिहरूको चिनाको कुण्डली शक्तिशाली हुन्छ र त्यस्ता मान्छेलाई शक्ति प्राप्त गर्नु अथवा ठुलो पद प्रतिष्ठा प्राप्त गर्नु अथवा दिन दशाहरूमा मानिसलाई भविष्यमा सफल बनाउनतिर लान्छ भनिएको छ। यस्तै राहुबाट सुरु भएको नागयोगले मानिसको जीवन दुःखदायी हुन्छ। विभिन्न अवरोधहरू र विभिन्न समय पद्धतिमा विभिन्न दुःख कष्टहरूबाट जुडेर अगाडि बढ्नुपर्छ पनि शास्त्रले भन्छ। यसै विभिन्न विद्वानका विभिन्न वैज्ञानिकका नागयोगहरू पनि परेका हुन्छन्। ती नागयोगले केतुबाट सुरु भएर राहुमा अन्त्य भएको र राहुबाट सुरु भएर केतुमा अन्त्य भएको अशुभ फलहरू दिन्छ। यस्तै केतु भनेको शुभ ग्रह पनि मानिएको छ भने केतुबाट सुरु भएर राहुमा अन्त्य भएको ग्रहले जहिले पनि शुभ फल दिन्छ। मानिसलाई धेरै चलाक, बाठो, पद प्रतिष्ठा र ज्ञानी ध्यानी, विद्वान र पराक्रमी बनाउँछ, राजनीतिक कर्मी पनि बनाउँछ, अथवा धन सम्पत्ति पनि दिन्छ। केतुबाट सुरु भएर राहुमा अन्त्य भएको, राहुबाट सुरु भएर केतुमा अन्त्य भएको नागयोगले मानिसको जीवन दुःखदायी पनि बनाइदिन सक्छ, अङ्गभङ्ग कुनै प्रत्यारोपण पनि गराउन सक्छ र स्वरूपहरू पनि बिगारिदिन सक्छ, इज्जत मान प्रतिष्ठामा ठुलो समस्या पनि बनाइदिन सक्छ, विभिन्न समय पद्धतिमा जीवन दुःखदायी पनि हुन सक्छ।
समय पद्धति अनुसार भनिएको छ। त्यसो भएर तपाईहरुकै चिनाको कुण्डलीमा नागयोग परेका व्यक्तिले 1 गते नागपञ्चमीका दिन शान्ति स्वस्ति गर्नु भने शुभ फल प्राप्त हुन्छ भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईहरुकै चिनाका कुण्डलीमा यी नागयोगको र नागदोष पनि हुन्छ। नागदोषले नागयोगको बढी प्रभावित हुन्छ भनिएको छ कसैलाई भने कसैलाई कम प्रभावित पनि हुन सक्छ भनिएको छ। यस्तै हामीले अब नागपञ्चमीदेखि हिउँदको सुरुवात हुन्छ भनिएको छ। नागपञ्चमीदेखि र श्री पञ्चमीदेखि बर्खा लाग्छ भनेको छ। अब घरमा नाग टाँस्नाले के हुन्छ र नागको महत्त्व के हो भन्ने कुरा बुझ्नुपर्छ। घरमा नाग टाँस्नाले सर्प भयबाट मुक्ति मिल्ने भएको कारणले घरमा नाग पूजा पनि गरिन्छ। यो पृथ्वीमा नागहरूको जन्म भइसकेपछि नागको पूजा गरिन्छ। यस्तै हामीले नागपञ्चमी पूजा गरेपछि 12 गते ऋषि तर्पणी जनै पूर्णिमा छ। यसरी ऋषि तर्पणी किन गरिन्छ भन्दाखेरि सप्त पञ्च ऋषिहरूलाई तर्पण दिनेलाई नै ऋषि पञ्चमी पनि भनिन्छ। यसरी आफूले बिहान यज्ञ आगादि अथवा आफ्नो बिहान नित्य कर्म गर्दाखेरि सबैभन्दा पहिला आफ्नो जन्मदिने माता पिता छैनन् भनेपछि पितृलाई तर्पण दिइन्छ। पितृलाई तर्पण दिँदाखेरि 5 चोटि दिनुपर्छ भनेको छ। पितृलाई तर्पण दिँदाखेरि बुढी औँलातिरबाट र देवतालाई ऋषिहरूलाई तर्पण दिँदा हातको चाहिँ बीच भागबाट र देवताहरूलाई तर्पण दिँदा माझी औँलाबाट दिने गरिन्छ भनिएको छ शास्त्रमा। देवी देवताहरूलाई पनि तर्पण दिँदा 5 चोटि, ऋषिलाई पनि पञ्च ऋषिलाई 5 चोटि र देवतालाई पनि 5 चोटि भनिएको छ। यसरी पितृ तर्पण नभइकन अन्य तर्पण हुँदैन भनिएको छ। यस्तै पितृ तर्पण दिँदाखेरि हामीले 5 चोटि दिनुपर्छ। पितृलाई दक्षिण दिशा फर्केर भनिएको छ। ऋषिहरूलाई पूर्व दिशातिर फर्केर दिनुपर्छ तर्पण भनिएको छ भने देवताहरूलाई ईशान्य दिशातिर उत्तर दिशातिर फर्केर तर्पण दिनुपर्छ भनिएको छ। यस्तै 5 चोटि तर्पण दिँदा भन्ने मन्त्रहरू पनि छ। पितृलाई तर्पण दिँदा ओम कबाडनलय पितरसे तिर्पन्ताम भनिन्छ भने, ओम भू पितरसे तिर्पन्ताम भनिन्छ भने, ओम भुव पितरसे तिर्पन्ताम भनिन्छ भने, ओम स्व पितरसे तिर्पन्ताम भनिन्छ भने, ओम भूर्भुवस्व पितरसे तिर्पन्ताम भनेर 5 चोटि पितृलाई तर्पण दिइन्छ। यो हाम्रा हरेक समय पद्धतिमा कहिल्यै दिनुभएको छैन भने जनै पूर्णिमा दिनुपर्छ आफ्नो पितृलाई तर्पण, त्यसपछि ऋषिलाई तर्पण दिनुपर्छ भनेको छ। अब ऋषिलाई पनि पूर्व दिशातिर फर्केर तर्पण दिनुपर्छ भनिएको छ। यसै ओम सनकादि ऋषय तिर्पन्ताम, ओम भू ऋषय तिर्पन्ताम, ओम भुव ऋषय तिर्पन्ताम, ओम सो ऋषय तिर्पन्ताम, ओम भूर्भुवस्व ऋषय तिर्पन्ताम भनिएको छ। यस्तै देवताको पालो अन्त्यमा आउँछ। ऋषि पनि मृत्यु भइसकेको छ, सप्त ऋषि पनि पञ्च ऋषिहरू र पितृको पनि भने त्यसपछि देवताको अन्तिममा पालो आउँछ भनेको छ। देवतालाई तर्पण दिँदा ओम देवस्थाव तिर्पन्ताम भनिन्छ भने, ओम भू देवस्थाव तिर्पन्ताम भनिन्छ भने, ओम भुव देवस्थाव तिर्पन्ताम भनिन्छ भने, ओम सो देवस्थाव तिर्पन्ताम भनिन्छ भने, ओम भूर्भुवस्व देवस्थाव तिर्पन्ताम भनिएको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो,
नमस्ते गुरु,
नमस्कार हजुर, ल भन्नुहोस् कसको बारेमा?
मेरो बहिनीको बारेमा हो गुरु।
हजुर बहिनीको जन्ममिति भन्नुहोस्।
2057 साल अनि असारको 10 गते,
हजुर 3 महिना 10 गते, समय भन्नुहोस्।
समय बिहानको 7 बजे,
जन्म जिल्ला?
जन्म जिल्ला सिन्धुली।
सिन्धुली हो।
हजुर।
57 सालले त 25 वर्ष पुग्नुभयो त अस्ति असारको 10 गते होइन?
हजुर हो।
अब 25 पुगेर 26मा लाग्नुभयो होला। अब नभए 25, अनि यहाँ त शनिबारको जन्म कुम्भ राशि आउँछ त।
हजुर हो।
कुम्भ राशि शनिबारको जन्म हो।
हजुर हो।
अनि तपाईँको बहिनीको त सरकारी जागिर हुँदैन त, प्राइभेट जागिर हुन्छ। विदेश जाने कुण्डली हो, सरकारी जागिरमा समस्या आउँछ, राष्ट्रपति योग परो, पति सुख छैन, अब तपाईँको बहिनीले 22 वर्षभन्दा अगाडि बिहा गरेपछि त घरबार पनि होला, नत्र भने अलि नराम्रो ग्रह चलेको छ, घरदेखि टाढा जाने, विदेश जानुपर्छ, जागिर छ भने अस्थायी हो, थाई जागिर हुन गाह्रो छ, अनि त्यसपछि नराम्रो ग्रह चलिरह त।
हजुर।
कहाँ हुनुहुन्छ अहिले?
अहिले यतै सिन्धुलीतिरै हो, घरतिरै।
अनि सरकारी जागिरमा त नाम निक्लिँदैन, प्राइभेट जागिर खानुभएको छ?
हजुर, अस्थायी जागिर।
हजुर।
हजुर, अस्थायी जागिर गरिरहेको छु।
अनि के हुनुहुन्छ, शिक्षक हुनुहुन्छ कि ब्याङ्कमा हुनुहुन्छ कि हस्पिटलमा?
शिक्षक हो।
ल बिहा त गर्नुभएको छैन?
हजुर, छैन।
ल यो टेलिभिजन हेर्दै गर्नुहोस्, अब सरकारी जागिर खाने हो भने। हजुर। यस्तै भन्दै उहाँले भन्नुभएको छ 2057 साल 3 महिना 10 गते शनिबार परेको छ। पूर्वाद्रा नक्षत्र तेर्सो चरण दबाट नाम उठेको छ। पूर्वाद्रा नक्षत्र तेर्सो चरण दबाट नाम उठेको छ। राशिमा कुम्भ राशि छ। अब दको अक्षरबाट कुम्भ राशि आउँछ, दे र दुले फेरि मीन राशितिर लैजान्छ। अब त्यहाँ गुरुले कोहीले सबाट, सीबाट, सुबाट, दबाट राख्नु होला, जे भयो नि कुम्भ राशि हेर्नु होला। र शनिबारको जन्म हो। अब 7 बजे भनेपछि 8, 9, 10 बजेतिर जन्मेपछि फेरि दुबाट देबाट आएर मीन राशि पनि हुनसक्छ, किनकि चन्द्रमाले राशि परिवर्तन गरेर पूर्वाद्रा नक्षत्रको पहिलो अक्षरको तेर्सो अक्षरको दबाट आयो भनेपछि कुम्भ राशि नै हुन्छ। अब 2-4 मिनट तलमाथि पार्नु भने फेरि मीन राशितिर पनि जान सक्छ, त्यो अब आफूले यकिन गर्नुपर्छ भनेको छ। तपाईँको बहिनीको चिनाको कुण्डली लग्न कर्कट लग्नबाट सुरु भएछ। लग्नको मालिक अष्टम स्थान बस्यो भने स्वास्थ्यमा समस्या आउन सक्छ, विभिन्न समस्याका योगहरू पनि बन्न सक्छन् स्वास्थ्यमा अथवा छालामा अथवा केहीमा भनेको छ। लग्नमा राहु सप्तम स्थान केतु छ। लग्नमा राहु सप्तम स्थान केतुले जन्मभूमिमा रहँदैन, जन्मभूमि छोड्नै पर्छ, विदेश जानुपर्छ अथवा बसाइ सराई हुन्छ भनेको छ। लग्नको राहु सप्तम स्थान केतुले हातखुट्टा शिरमा चोटपटक पनि लाग्न सक्छ बाल्य अवस्थामा बच्चामा भनेको छ। केही दागहरू पनि हुन सक्छ, सानोतिनो चोटपटक भनेको छ। दोस्रो स्थान, तेर्सो स्थान, चौथो स्थान, पाँचौँ, छैटौँमा कुनै पनि ग्रह छैन। लग्नमा राहु सप्तम स्थानमा केतु छ। राहुबाट सुरु भएर केतुमा अन्त्य भएको कालसर्पयोगले विभिन्न बाधाहरू पनि दिन सक्छ भनिएको छ। अष्टमी स्थानमा चन्द्रमा छ। अष्टमी स्थानमा चन्द्रमा शनिको घरमा बसेको चन्द्रमाले चिसोबाट बढी खराबी हुन्छ, सानोमा बाल टिबी, जेन्डिस, निमोनिया केही बन्न पनि सक्छ, कमलपित्त भनेको छ। 9 दशौँमा कुनै ग्रह छैन। 11औं स्थानमा बृहस्पति छ। 11औं स्थानको बृहस्पतिले अथाह धन सम्पत्ति दिन्छ भनेको छ। 11औं स्थानमा शनि छ। 11औं स्थानको शनिले विदेशको यात्रा पनि हुन्छ भनेको छ। 11औं स्थानको शनि र बृहस्पति योगले विवाद योग हुन्छ। कुनै विषयमा एउटै विषय लागेर पछाडि पर्नु, 1 नम्बर 2 नम्बर नपुगेर डिभिजन फुत्किनु भनेको छ। शनि र बृहस्पति विवाद हुन्छ भनेको छ। कुनै समयमा भिसा पनि रेचक हुन सक्छ भनेको छ। 12औं स्थानमा चारवटा ग्रह छन्। 12औं स्थानको चारवटा ग्रहले कुल दीपक कुलको राजा हुन्छ, पढ्दै गयो भने डाक्टर हुन्छ, जागिर खाए उच्च अधिकारी हुन्छ, राजनीतिमा लागे मन्त्री हुन्छ, विदेश गएर बसे विदेशी नागरिक हुन्छ। 12औं स्थानको सूर्य र बुधले एकाउन्टेन्ट, अडिटर, ब्याङ्कको सिओ बनाउँछ। 12औं स्थानमा सूर्य र शुक्रले मेडिकल क्षेत्रतिर नर्स बनाउँछ। 12औं स्थानको सूर्य र शुक्रले शिक्षकको लाइसेन्स लिएर शिक्षक पनि बन्छ भनेको छ। टेक्निकल बन्नै पर्छ, लाइसेन्स लिनै पर्छ भनेको छ। 12औं स्थानमा बुध र मङ्गल राष्ट्रपति योग छ। राष्ट्रपति योगले राजनीतिमा लागे मन्त्री हुन्छ। 12औं स्थानमा बुध र मङ्गलले म्याथ विषयको लेक्चर पनि बनाउन सक्छ। म्याथ विषयमा एकदम जान्ने अथवा कमजोर पनि हुन सक्छ भनेको छ। 12औं स्थानमा मङ्गल तपाईँको बहिनी माङ्गलिक हुनुहुन्छ। 12औं स्थानमा सूर्य र मङ्गल ज्वालायोग छ। ज्वालायोगले थाई जागिर हुन दिँदैन, भए पनि पिन्सिङ पाक्न दिँदैन। 12औं स्थानमा बुध र मङ्गलले राष्ट्रपति योग छ। राष्ट्रपति योगले विवाह हुन बहुत गाह्रो हुन्छ। विवाहमा कुरोकानी नमिल्ने, श्रीमान विदेश आफू नेपाल, आफू नेपाल श्रीमान विदेश भनिएको छ। 12औं स्थानमा सूर्य र शुक्रले पत्नी सुखमा पति सुखमा बाधा पनि दिन्छ। श्रीमानसँग कुरोकानी मिल्दैन, जेठो केटो इन्टरकास्ट पनि विवाह हुन सक्छ, इन्टरकास्ट प्रस्ताव पनि आउन सक्छ भनेको छ। तपाईँको बहिनीलाई लग्नमा राहु सप्तम स्थान केतु पूर्ण काला सर्पयोग छ। काला सर्पयोगले जवाहरलाल नेहरू, सद्दाम हुसेन, माओ सेतुङ, रणबहादुर शाह, 6 चोटि प्रधानमन्त्री हुने गिरिजाप्रसाद कोइराला, भारतको महात्मा गान्धी, चीनको राष्ट्र निर्माता कार्ल मार्क्स जति शक्तिशाली पनि बनाउँछ। कहिलेकाहीँ ओसामा बिन लादेन, सद्दाम हुसेन जस्तो पनि गराइदिन्छ भनिएको छ। त्यसो भएर नौग्रहको शान्ति गर्नुहोस्, सरकारी जागिरमा प्रयास गर्नुहोस्, हुन्छ।
यदि नौग्रह शान्ति गरेर सरकारी जागिर भएन भने विदेश जाँदा राम्रो हुन्छ भनिएको छ। 22 वर्षदेखि 30 वर्षमा सङ्कटा ग्रह चलेको छ। सङ्कटौ महासङ्कटौ गृह त्यागम सर्पवासम राहु बाहु खाऊ भन्छ। जन्मदिने मातापिताको स्वास्थ्यमा समस्या आउँछ, पढाइमा डिस्टर्ब गर्छ, स्वास्थ्यमा समस्या आउँछ, बिरामी भइन्छ, चोटपटक लाग्न सक्छ, जागिरमा थाई जागिरमा नाम निक्लिँदैन, निक्ले पनि वैकल्पिकमा फालिदिन सक्छ भनिएको छ। जति नै मिहिनेत गरे पनि अल्पै अङ्क आउँछ भनिएको छ। बिहाको लगन पनि छैन। 22 वर्षदेखि 30 वर्षमा सङ्कटा ग्रह चलिरहेको छ। अब यो सङ्कटा भनेको यो नौग्रहको शान्ति गर्ने र त्यस्तो डिपेन्डेन्ट अफर आयो भने विदेश जाँदा राम्रो, होइन म जागिर नै खान्छु भन्नुहुन्छ भने 30 वर्षदेखि उता सुनिश्चित थाई जागिर हुन्छ। अब यी ग्रहको शान्ति स्वस्ति गरे त अब 27, 28, 29 पनि थाई जागिर मिल्न सक्छ, तर थाई जागिर हुन बहुत गाह्रो हुन्छ भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूकै चिनाका कुण्डलीमा हरेक योग र विधि पद्धति र ग्रह दशा नक्षत्र रहेका छन्। यस्तै हाम्रो समय पद्धति अनुसार यी चाडपर्वहरू पनि तिथि मिति अनुसार घटबर सूर्य आकाशमा सूर्य चन्द्रमाको गति अनुसार फेरबदल भइरहन्छन्। अहिले हाम्रा चाडपर्वहरू किन ढिलो परे भन्दाखेरिमा वैशाखको 24 गतेदेखि मलमास थियो जेठको महिनासम्म, यी मलमासले गर्दाखेरिमा यस्तै यो असारको महिनादेखि पनि साउनको महिनासम्म बृहस्पति ग्रह अस्त थिए र अहिले राम्रो समय पद्धति चलिरहेको छ। विभिन्न यज्ञ आगादि कर्म व्रतिबन्ध र विभिन्न माङ्गलिक कार्य गर्नको लागि शुभ हुन्छ ग्रह शान्ति स्वस्ति गर्न भनिएको छ। यस्तै फेरि आश्विनको महिनाबाट शुक्र ग्रह पनि अस्त हुँदैछन्। यस्तै आश्विनको महिनादेखि शुक्र ग्रह अस्त भए भने असोजको 10 गतेदेखि सोह्र श्राद्धहरूको कार्य पनि सुरु हुन्छ। यसरी सोह्र श्राद्धको कार्य सुरु हुँदा पनि कुनै माङ्गलिक कार्य हुँदैन, पितृ कार्य मात्रै हो भनेको छ। हामी पृथ्वीमा जन्मिसकेपछि पृथ्वीमा रहेका व्यक्ति प्राणीहरूमा मानव जीवन सर्वश्रेष्ठ प्राणी हो। यस्तै यो पृथ्वीमा यी दिन दशा ग्रहहरू घुम्दै जाँदा हरेक वर्षमा मरिसकेका पितृको पनि काम आउँछ, समय आउँछ। के के आउँछ त भन्दा सोह्र श्राद्ध गरिन्छ भने पितृ कार्य हुन्छ। त्यो सोह्र श्राद्ध भनेको 15 दिन 16औं दिनका दिन औँसी अन्तिम श्राद्ध हुन्छ। आफ्नो भनिएको छ जन्मदिने मातापिता, आफन्त मान्छे आफ्नो जन्मदिने मातापितालाई गुमाइएको छ, तिथि मिति थाहा छैन भने औँसी श्राद्ध गर्नाले पनि पितृको मुक्ति मिल्छ। पितृ ऋण मातृ ऋणबाट पनि मुक्ति मिलाउनको लागि औँसी श्राद्ध पनि गर्न सकिन्छ भनिएको छ। कति व्यक्तिहरूको आफ्नो जन्मदिनै मातापिताको मृत्युको योग थाहा नभएपछि, कलिलो उमेरमा बच्चा युगमा थाहा नभएपछि सोह्र श्राद्ध गर्दाखेरि औँसीको श्राद्ध गर्दाखेरि पितृ खुसी हुन्छन् भनेको छ। यस्तै यी हाम्रा चाहिँ नागपञ्चमी छन्, 1 गते नागपञ्चमी पर्छ, 12 गते जनै पूर्णिमा पर्छ। त्यसपछि हाम्रा यी विभिन्न कर्महरू छन् र आश्विनको अन्तिमदेखि दसैँ तिहारको बिचमा शुक्र ग्रह अस्त छन्। यी शुक्र ग्रह अस्तमा अवरोध गर्छन् पनि भनिएको छ। तर नौदुर्गामा शुक्र ग्रह अस्त भए पनि 9 दिनसम्म शुभ कार्य गर्न राम्रो हुन्छ भनिएको छ। र अहिले कार्तिककै महिनामा दसैँ परेको हुनाले कार्तिकको महिना नौदुर्गाभित्र तपाईँहरू कुनै यज्ञ आगादि कर्म अथवा व्रतिबन्ध विवाह त्यो कामहरू गर्दा 9 दिनभित्र केही फरक पर्दैन भनिएको छ। र यो 2083 सालको दसैँ तिहार कार्तिकमा परेको छ र कार्तिकमा पर्दाखेरि अब कतिलाई शङ्का पनि लाग्न सक्छ, उपशङ्का पनि हुन्छ। कति व्यक्तिले भन्नुहुन्छ एकै महिनामा दसैँ तिहार परेपछि दाजुभाइ दिदीबहिनीले टिको लाउनु मिल्दैन भन्ने पनि गरिएको छ। त्यो कुराहरू पनि आउँछ र त्यो त आफूले विचार गर्ने कुरा हो भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, स्वागत गरौँ। हेलो हेलो हेलो। यस्तै हामीले यी विभिन्न समय पद्धतिमा बार्ने बारहरू पनि हुन्छन् आफू आफ्नो संस्कार अनुसार र शनिका छुट मङ्गलका भेट भनिएको छ। मङ्गलबारको दिन आफन्त घरमा आइसकेपछि विभिन्न बाधाहरू, अवरोधहरू, झैझगडाहरू, वैचारिक द्वन्द्व, मनमुटाव हुन्छ भनेको छ। धेरै लामो समयको अन्तरालमा तपाईँ 2 वर्ष, 3 वर्ष, 5 वर्षमा तपाईँ विदेशबाट अथवा कहीँ टाढाबाट आउनु भने मङ्गलबारको दिन घरमा कहिले पनि आउनु हुँदैन भनेको छ। यस्तै शनिबारको दिन, आज शनिबार हो। शनिबारमा त कति दर्शकहरूले आफ्नो घर गिरिए छोडेर विदेश पनि जानुहुन्छ होला। शनिका छुट मङ्गलका भेट भन्छ। शनिबारको दिन घर छोड्नु हुँदैन भनेर शास्त्रले भन्छ। अब तपाईँ त अब घरबाट त शुक्रबारै अथवा बिहिबारै हिँड्नुभएको, अब तपाईँको चाहिँ अब काहीँ तपाईँ कोठा लिएर बसेर विदेश जाँदै हुनुहुन्छ भने शनिबार जान केही फरक पर्दैन। जस्तो तपाईँको चाहिँ हुम्ला जुम्लामा, दाङमा, बुटवलतिर घर छ, शुक्रबारको दिन अथवा बिहिबारको दिन काठमाडौँ आउनुभयो, तपाईँको शनिबारको दिन फ्लाइट पऱ्यो भने तपाईँहरूलाई जान मिल्छ, त्यसमा रोकटोक केही पनि हुँदैन र शनिका छुट शनि दोष लाग्दैन भनेको छ। यस्तै तपाईँको घर काठमाडौँ नै छ, अब शनिबारको दिन तपाईँको फ्लाइट हुँदैछ विदेश भनेपछि तपाईँले शनिबारको दिन फ्लाइटभन्दा ठुलो त केही पनि छैन, त्यसो भएर कतिलाई विश्वास नलाग्न सक्छ। तपाईँको काठमाडौँमै घर छ, अब शनिबारको दिन विदेश फ्लाइट गर्नु पऱ्यो भने तपाईँले जान त्यति राम्रो मानिँदैन। तपाईँले के गर्न सक्नुहुन्छ त भन्दा शुक्रबारको दिन बेलुका साइज सार्न सक्नुहुन्छ। तपाईँको जुत्ता, चप्पल, कपडा, केही कापी, डटपिन, कलम केही साइज सारेर राखेर आफ्नो घरमा बसेर शनिबारको दिन जान सक्नुहुन्छ। अब नियम पद्धति बुझ्ने हो भने त धेरै राम्रो छ, अब बुझ्ने हो भने त केही गाह्रो छैन। अब हामी त भन्ने पनि गर्छौँ, ए शनिबारको दिन ज्योतिषले घर छोडेर नजा भने त म त 50वटा 20वटा शनिबार पुर्याइसकेँ, खोइ अहिलेसम्म केही भएको छैन भन्नुहुन्छ। त्यो होइन। तपाईँको स्वास्थ्य अवरोध गर्छ कि, तपाईँलाई चोटपटक लाग्छ कि, तपाईँको कम्पनी फ्याक्ट्री चेन्ज हुन्छ कि, तपाईँलाई स्वास्थ्यमा के असहजता हुन्छ कि, त्यो कुरा हो। धेरै लामो समय। यस्तै हामीले तपाईँहरूलाई भन्छौँ यी बार अनुसारको नै शुभ र अशुभ, शुभ साहित्यहरू हुन्छ। हामी कहीँ यात्रा गर्छौँ, यात्रा गर्दाखेरि हामी मङ्गल आचरण पनि गर्छौँ। यस्तै आइतबारको दिन कहीँ यात्रा गर्दै हुनुहुन्छ भने घिउ सेवन गरेर जाँदा राम्रो हुन्छ। सोमबारको दिन दुध, मङ्गलबारको दिन भेली सक्खर चिनी, बुधबारको दिन तिल, बिहिबारको दिन दही र शुक्रबारको दिन जौ र शनिबारको दिन मांस सेवन गर्नाले तपाईमा आउनुपर्ने सानातिना बाधा अवरोधहरू हट्न पनि सक्छन्, शास्त्रमा लेखिएको छ। अब त्यो अनुसार तपाईँले आफ्नो कर्म गर्न सक्नुहुन्छ। यस्तै हामीले यी कपालहरू काट्ने कामहरू पनि गर्छौँ। आइतबारको दिन कपाल काट्नाले के हुन्छ, सोमबारको दिन, मङ्गलबारको दिन, बुधबारको दिन, बिहिबार र शुक्रबारको दिन, शनिबारको दिन कपाल काट्नाले के हुन्छ शास्त्रमा लेखिएको छ। हुन पनि हो, हामीलाई त शनिबार नै बिदा मिल्छ, विद्यार्थीलाई पनि, शिक्षकलाई पनि, कर्मचारीलाई पनि, होइन? हामी शनिबारकै दिन कपाल काट्नेहरू गर्छौँ। शनिबारकै दिन हामीहरू विभिन्न मांसाहारी व्यक्तिहरूले सेवन पनि गर्छौँ। हामी शनिबारकै दिन छुट्टी हुन्छ, अफिसहरू जताततै शनिबारकै दिन भोज भतेर पनि गर्छौँ। तर शनिको प्रकोप शनिबारको दिन बढी हुने भएकोले नुन तेल किन्न, यी मांसाहारीको चिजवस्तुमा बढी प्रभाव पर्ने भएको हुनाले यस्ता चिजवस्तुहरू शनिबारको दिन नगर्दा राम्रो हुन्छ भनेर शास्त्रले भन्छ। यस्तै घर आँगनमा, आफ्नो घर गृहमा आफूलाई युज गर्ने सामग्रीहरू पनि किन्नु पर्दाखेरि शनिबार त्यति राम्रो मानिँदैन। शनिबार गाडी किन्ने मान्छेले त, फलाम किन्ने मान्छेले त शनिबार नकिन्नुहोस् भन्छ शास्त्र, त्यो शास्त्र अनुसार। त्यस भएर त्यो पनि आफूले विचार गर्नुपर्छ। अब शनिबार कुन बार शुभ हुन्छ त भन्ने कुरा हुन्छ। शुभबार भनेको त बुधबार, बिहिबार र शुक्रबार मात्रै शुभबार हुन्। शनिबार यमबार हो, सूर्यबार चाहिँ अग्निबार हो, मङ्गलबार चाहिँ सोमबार हो। अब यी विभिन्न हामी चिजवस्तुहरू किन्दा पनि असफल र सफल र छिटो र च्यातिने, टुटफुटिने, टुक्रिने, फुट्ने हुन्छ भनेको छ। त्यसो भएको कारणले आफूले पनि त्यो विचार गर्नुपर्छ भनेको छ। तपाईँहरूले परीक्षण गर्न पनि सक्नुहुन्छ। आइतबार किनेको लुगा, सोमबार किनेको लुगा, मङ्गलबार किनेको लुगा लाएर कहाँ जानुपर्छ, के गर्नुपर्छ। तपाईँको शरीरमा त्यो लुगा नहुने बेलासम्म अवरोध हुन्छ। जस्तो तपाईँले बुधबार, बिहिबार र शुक्रबार किन्नुहोस् केही सामग्रीहरू, कपडाहरू, तपाईँको शरीरमा फिट हुन्छ, तपाईलाई मनपर्छ कलर पनि तपाईले अनुमान गरेर राम्रोसँग ल्याउनु भयो भने। होइन मैले त चाहिँ अब बिहिबार किन्नु भन्थ्यो गुरुले, बिहिबार किनेर लिएर आएँ, छिटै आगामा बोलियो भने होसियारपूर्वक गर्नु पर्यो। त्यसो भएर के हुन्छ भन्दा सूर्य भनेको अग्निकारक ग्रह हो, पापी कारक ग्रह हो। सूर्यलाई पनि त्यति राम्रो मानिँदैन र मङ्गल ग्रह पनि अग्निबार हो, त्यति राम्रो मानिँदैन र शनि ग्रह पनि हो। राहु केतुले शनिबार नै हेर्ने गएको हुनाले शनिबार मानिन्छ। यस्तै राहु केतु शनि सूर्य ग्रह त ब्रह्माण्डमा शक्तिशाली ग्रह भए तापनि तर के हुन्छ त आइतबार पनि शुभ मानिन्छ। जस्तो तपाईलाई अब विवाह अथवा कुनै यज्ञ आगादि कर्म गर्नु पर्यो भने शनिबार नै पर्यो भनेपछि के हुन्छ त त्यति नराम्रो हुँदैन, त्यहाँ दिन नाम राशि नक्षत्र जोडेको हुन्छ। त्यसो भएर शनिबारको दिन कर्म पनि राखिएको हुन्छ। हामीले यी बारहरू अनुसार पनि शुभ र अशुभ फलहरू प्राप्त गर्न सक्छौँ भनेको छ। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो हेलो। यस्तै भने दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868 93 66 50।
यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूका चिनाका कुण्डलीमा यी विभिन्न ग्रह योगहरू पनि बनिरहेका हुन्छन्। ती योगले मानिसलाई रिसालु पनि बनाउँछ, मानिसलाई ज्ञानी ध्यानी पनि बनाउँछ र मानिसको हाइट वेटमा पनि ग्रहकै योगले शुभ अशुभ फलहरू दिन्छ। मानिसको बाणी बोलीमा पनि मिठास र सुमधुर सम्बन्ध पनि ग्रहबाटै बनाउँछ। मानिसको रूप र रङ्ग पनि ग्रहले नै निर्धारण गरिदिएको हुन्छ। तपाईहरूलाई विश्वास नलाग्न सक्छ। जस्तो जन्मदिने मातापिता कालो छ भने गोरो सन्तान पनि जन्मिन्छ, गोरो सन्तान पनि जन्मिन सक्छ। जन्मदिने मातापिता गोरो भए पनि कालो सन्तान पनि जन्मिन सक्छ, किनकि यो ग्रहको प्रभावहरू हुन्छ। यस्तै हामीले यी पूर्व पश्चिम उत्तर दक्षिण यी दिशाहरू छन्, यो दिशा अनुसारको आफ्ना घरका चिजवस्तुहरू र घरका वास्तु अनुसार पनि मिलाइयो भने राम्रो हुन्छ भनिएको छ। तपाईहरूलाई यो शुभ फलहरू दिन्छ। एउटा हामीले कुनै सामानहरू जुत्ताहरू त नमिलाइकन राख्यो भने कस्तो आफूलाई असहज लाग्छ, मिलाएर राख्नुपर्छ। त्यस्तै घर आँगनहरू पनि विभिन्न वास्तुको प्रभावहरू पनि हुन्छ र हाम्रा यी घरमा राखिएका विभिन्न फोटाहरूबाट पनि प्रभावहरू राम्रो र नराम्रो पर्छ। यस्तै तपाईँले विभिन्न झै झगडा, आन्दोलन र विभिन्न काटमारका फोटाहरू राख्नुभयो भने त्यसबाट घरमा नेगेटिभ ऊर्जाहरू प्राप्त हुन्छ। घरमा त्यस्ता फोटाहरू राख्न शुभ मानिँदैन। विभिन्न भूत प्रेत पिशाच राक्षसहरू यी काल्पनिक गरिएका हुन्छन्, यस्ता फोटाहरू पनि घरमा राख्न अशुभ मानिन्छ। घरमा विभिन्न वास्तुयन्त्र अथवा भगवानका फोटाहरू राख्न शुभ मानिन्छ भनिएको छ। र विभिन्न काल्पनिक गरिएर बनाइएका यी राक्षसका फोटाहरू, विभिन्न काटमार युद्धका फोटाहरू घरमा राख्नको लागि त्यति शुभ मानिँदैन। किनकि जस्तो तपाईहरूको बच्चा सानो हुन्छ, बच्चा सानो भइसकेपछि त्यहाँ युद्धको, द्वन्द्वको, काटमारको, झैझगडाको भूत प्रेतहरूको पिचासको फोटा राख्नुभयो भने के हुन्छ, नेगेटिभ ऊर्जा प्राप्त हुन सक्छ भनेको छ। त्यसो भएर त्यस्ता फोटाहरू राख्नु घरमा शुभ मानिँदैन। त्यस्तै बच्चाहरूलाई पढाउने स्कुल छ, स्कुलमाहरूमा पनि त्यस्ता किसिमका फोटाहरू राख्न शुभ मानिँदैन। बच्चाहरू भएको घरमा अथवा स्कुल कलेजमा तिनमा भगवानका फोटाहरू र पढाइ सम्बन्धीका अङ्कका र ती अक्षरहरूका फोटाहरू राख्दाखेरि बच्चाहरूलाई सकारात्मक ऊर्जाहरू प्राप्त हुन्छ र बच्चाहरू ज्ञानी ध्यानी बन्छन् भनेको छ। जस्तो तपाईले घरमा कुनै काटमार युद्धको फोटा हाल्नुभयो भने के हुन्छ त, बच्चालाई पनि त्यस्तो मनोभाव वृत्तिमा के हुन्छ, जान्छ त्यस्तो ऊर्जाहरू, र बच्चाको भनाइ र सोच विचारमा के हुन्छ, त्यस्तै मनस्थिति बसिरहन्छ। आफूलाई रिस उठेको मान्छेलाई अथवा आफ्नो द्वन्द्व गरेको मान्छेलाई, आफ्नो शत्रु मान्छेलाई पनि मैले यसरी नै सिद्ध्याइदिनुपर्छ भन्ने भावना जागो भने त्यसबाट नेगेटिभ ऊर्जाहरू प्राप्त हुन्छ। त्यसो भएको कारणले हामीले घरमा राख्दा पनि राम्रा भगवान भक्तिका, पढाइ सम्बन्धीका यस्ता फोटाहरू राख्नाले शुभ हुन्छ भनेको छ। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। Hello hello hello.
Hello Darshan Guruji.
यस्तै हामीले हाम्रा यी कर्महरू हुन्छ, हामीले कुन समय पद्धतिमा के कर्महरू गर्दा राम्रो हुन्छ भन्ने कुरा पनि हुन्छ, समयले सिकाइरहेको हुन्छ। हामी पृथ्वीमा जन्मेका छौँ, पृथ्वीमा जन्मेपछि कुन महिनामा कुन नगदे बाली लगाउँदा राम्रो हुन्छ भनेर एउटा समयले पनि सिकाइरहेको हुन्छ। एउटा बोट बिरुवाले पनि फुल्नुपर्छ, फल्नुपर्छ, झर्नुपर्छ, पलाउनुपर्छ पालुवा भन्ने कुरा थाहा हुन्छ। त्यस्तै हामीले पृथ्वीमा रोपेका फुलहरूले पनि फुल्नुपर्छ, फुल्नुपर्छ, सुगन्ध दिनुपर्छ भन्ने कुरा थाहा हुन्छ। भनेपछि हाम्रो जीवन भनेको मानव जीवन हो। यो मानव जीवन भइसकेपछि कस्तो कर्म गर्ने, के गर्ने भन्ने कुरा पनि बुझ्नुपर्छ। कहिले कहिले जान्दा जान्दै बुझ्दा बुझ्दै पनि चिनामा नराम्रो योगहरू रहेछ भने मान्छेलाई कर्म गर्दा गर्दै पनि दुष्कर्मतिर, दुष्ट भावनामातिर पनि परिणत गराइदिन्छ। त्यो तपाईँको चिनाको कुण्डलीमा दोष हुन्छ, ती दोषले नै प्रभाव पार्ने हो भनेको छ। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। Hello
Hello hello Darshan Guru.
hello hello
हजुर
hello
हजुर, म बोलिरहेको छु दर्शन।
hello hello hello.
बोली। हजुर हजुर।
यस्तै तपाईँहरूकै चिनामा हरेक युग र विधि र पद्धति ग्रहहरू मिलेर बनेको हुन्छ र हामी पृथ्वीमा जन्मिसकेका पछि हामीलाई विभिन्न समयमा विभिन्न समस्याहरू आउँछ। जागिर खानेलाई जागिरकै समस्या आउँछ, सरुवा बढुवा प्रमोसनमा, होइन? अब खेती किसानी गर्ने मान्छेलाई के हुन्छ त, खेती किसानी गर्दाखेरि विभिन्न मलको अभाव हुनसक्छ, अनि त्यसमा चाहिँ किरा कृमिलाहरूले खाएर बाली नाली नोक्सान गर्न सक्छ, बाढी पहिरो दैविक प्रकोप बन्छ, असिना हावाहुरी आउन सक्छ, बाली नानीलाई हानि नोक्सानी पनि पुर्याउन सक्छ। त्यसो भएर त्यो चाहिँ के त्यो भन्दा खेती किसानी गर्ने मान्छेलाई पनि त्यस्तो समस्या आउँछ। आफ्नो चिना कुण्डलीमा नराम्रो योग दिन दशा रहेछ भने तपाईलाई त्यतातिर पनि हानि नोक्सानी पुर्याएर दोष भेट्न सक्छ। यस्तै हामी गाउँघरमा पशु चौपाया पाल्ने छौँ, पशु चौपाया पाल्ने मान्छेलाई पनि के हुन्छ, आफ्नै समस्याको विषय बनेको हुन्छ। पशु चौपाया बिरामी हुनु, पशु चौपायाको मृत्यु हुनु, है, अब पशु चौपाए टाढा जानु, यताउता गर्नु, यो समस्या बन्छ। अब हामी पढ्ने मान्छेलाई के हुन्छ त भन्दाखेरि हामी त पढ्ने व्यक्ति हो, पढ्ने व्यक्तिले के हुन्छ भने कम नम्बर आउन सक्छ, पढाइमा मन नजान सक्छ, अन्त अन्त मन जान सक्छ, बिरामी हुन सकिन्छ, चोटपटक लाग्न सक्छ, घर गृह चेन्ज हुन सक्छ, कलेज क्याम्पस चेन्ज हुन सक्छ, अथवा कलेज क्याम्पस पनि चेन्ज भयो भने तपाईँ टप 10मा पर्नुहुन्छ पढाइमा, तर तपाईँको जन्मदिनै मातापिताको केही गरेको हुनसक्छ। यी भएनका पढ्ने व्यक्तितिर भए, खेती किसानी भएर भए। अब हामी काम गर्ने मान्छे छौँ, काम गरेर खान्छौँ भने काम गर्ने मान्छेलाई ठाउँ चेन्ज हुने, काम गरेको बेला भनेको पैसा नपाउने, विभिन्न अवरोधहरू आउने, बिरामी हुने, आफन्त मान्छेलाई घुमाउनु पर्ने, आफन्त मान्छेसँग वैचारिक द्वन्द्व गर्नुपर्ने, काम छोड्नुपर्ने, एउटा न एउटा ग्रहले 905वटा तत्त्व लिन्छ। त्यस्तै अब तपाईँ विदेश हुनुहुन्छ, विदेश भएर के हुन्छ, तपाईँको घरतिर मातापिताको समस्या छ कि आफ्नै समस्या छ कि, तपाईँको वैचारिक द्वन्द्व श्रीमतीसँग बढाएको छ कि, कम्पनी फ्याक्ट्री चेन्ज भयो कि, तपाईँले केही गाडी बाइक किनेर एक्सिडेन्ट भयो कि, तर तपाईँलाई नै थाहा हुँदैन, तपाईँलाई नै थाहा पाउनुहुन्न। तपाईँले धेरै समय सोच विचार गरेर कल्पना गर्नुपर्छ अलिकति टाइम लिएर। त्यस्तै हामीले पनि यी आँखाहरू बन्द गऱ्यौँ भने, धेरै ध्यान बन्यौँ भने केही इन्द्रियहरूबाट केही प्रकाशहरू देख्छौँ नि। त्यस्तै केही समय अध्ययन गर्नुहोस् त, मैले कति वर्षदेखि कति वर्षमा के के गरेँ भने। यस्तै राजनीतिक कर्मीलाई पनि नराम्रा ग्रह चले, चिनामा नराम्रा योग रहेछन् भने राम्रा ग्रह चलेमा पद प्रतिष्ठा छोड्नुपर्ने, सरकारबाट हट्नुपर्ने होइन, र राज्य सत्ताबाट सेवा सुविधाबाट बन्देज हुनुपर्ने, झुट्टा आरोपहरू आउने, भ्रष्टाचारका मुद्दाहरू लाग्ने, त्यो पनि त हुनु पर्यो। छ चिनामा भने भएन। यसै व्यापार गर्नुहुन्छ, व्यापार गर्ने मान्छेलाई पनि त के हुन्छ, जन्मदिने माता पिता छोराछोरी श्रीमती घर गृह चेन्ज भयो कि, आफै बिरामी भयो कि, चोटपटक लाग्यो कि, एक्सिडेन्ट भयो कि, व्यापार चलेन कि, व्यापार पनि चलिरहेछ तर घाटा गयो कि, उधारो गयो कि, सासु र ससुरालाई गुमाइयो कि, जेठो सालनलाई गुमाइयो कि, बिरामी भयो आफ्नै श्रीमती छोराछोरीको सर्जरी अपरेसन। हाम्रो दिमाग त्यतातिर जाँदैन। हामी व्यापार गरिरहेछौँ, ज्योतिषले भन्थ्यो घाटा लाग्छ, नराम्रो गरेर चलाएको छ भने त अझ फाइदै फाइदा भएको छ, अब त घरतिर जन्मदिने मातापितालाई गुमाइयो र त्यतातिर दिमाग जाँदैन। त्यसो भएर हामी भन्छौँ एउटा ग्रहले 905वटा तत्त्व हेर्छ। त्यसो भएर समयको महत्त्व धेरै हुन्छ। समयको महत्त्व भन्ने कुरा कसरी बुझ्नुपर्छ भन्दाखेरिमा हामी पढ्छौँ, हामी पढ्ने विद्यार्थीले बुझ्नुपर्छ एक वर्षको महत्त्व कति हुन्छ भन्ने कुरो। जब एक वर्षसम्म हामीले एउटा क्लासमा पढ्यौँ भने, हामीले इक्जाम दियौँ भने कति जानेछु त, मैले कति बुझेछु त, कति मिहिनेत परिश्रम गरेछु त, कस्तो फल प्राप्त भयो भने त्यसको परिणाम भनेको विद्यार्थीलाई हुन्छ, विद्यार्थीले थाहा पाउँछ। अब 6 महिनाको महत्त्व भनेको खेती किसानी गर्ने, चौमासिक 6 महिनामा पाक्ने खेती किसानी गर्ने मान्छेलाई थाहा हुन्छ 6 महिनाको महत्त्व कस्तो हो। अब त बाली नाली पाक्छ, अब त राम्रो हुन्छ, अहिले त धेरै फल हो, राम्रो हो, समयले साथ दियो, वर्षा मौसमले भन्यो भने खेती किसानीहरू के हुन्छ, खुसी हुन्छन्। त्यसपछि 6 महिनाको महत्त्व कति रहेछ, 4 महिनाको महत्त्व कति रहेछ भन्ने कुरो खेती किसानी गर्नेलाई थाहा हुन्छ कि। महिना भनेको के हो, महिनाको महत्त्व कस्तो छ भन्ने कुरो मान्छे कर्मचारीलाई थाहा हुन्छ। अब त महिना मर्छ है, सेलरी आउँछ, पैसा आउँछ भन्ने कुरा समयको महत्त्व, मासिक महिनाको समय भन्ने कर्मचारीलाई थाहा हुन्छ। अब त यो महिनाको तलब आउँछ, यो काम गर्छु, यो काम गर्ने, यो गर्ने भन्ने कुरो कर्मचारीलाई थाहा हुन्छ। अब हामी दैनिक काम गर्ने मान्छेलाई पनि थाहा हुन्छ। दैनिक काम गर्ने मान्छेलाई के हुन्छ, जेलादारीमा काम गर्ने दैनिक काम गर्ने मान्छेलाई थाहा हुन्छ दिनको महत्त्व कस्तो हो भन्ने कुरो थाहा हुन्छ। आज म काम गर्न गइनँ, मेरो यति घाटा लाग्यो, मलाई यस्तो भयो, मैले आज यो गयो भए यो हुन्थ्यो भन्ने कुरो पछुतो काम गरी खाने मान्छेलाई थाहा हुन्छ। त्यति जसले पनि काम गर्ने, अब बिजनेस व्यापार गर्ने मान्छेले आज बिजनेस व्यापार भएन, हिजो त राम्रो भएको थियो, आज भएन, आज कम भयो, अथवा हिजोभन्दा आज राम्रो भयो भन्ने कुरा दैनिक महत्त्व भन्ने कुरो काम गरी खाने मान्छेलाई थाहा हुन्छ। यस्तै घन्टाको महत्त्व भन्ने कुरा के हुन्छ भन्दाखेरिमा ड्युटी बसेका मान्छेलाई थाहा हुन्छ। जस्तो हामी यहाँ अहिले 6 बजेदेखि 7 बजेसम्म कार्यक्रम चलाएछौँ, 1 घन्टा कार्यक्रम छ। अब कतिखेर सिद्ध्याउने होला त्यो कार्यक्रम, अब कसैको फोन आएन, के भन्ने त, फोन आइदिए भए कसको के थियो त भन्ने कुरो घन्टाको महत्त्व हुन्छ। त्यस्तै पुलिस, आर्मी, डक्टरहरूलाई हुन्छ घन्टा भनेको के हो र कसरी बिताउनुपर्छ यो घन्टाको महत्त्व भन्ने कुरो उहाँहरूलाई थाहा हुन्छ। यस्तै मिनेटको समय महत्त्व र सेकेन्डको समय भनेको जब तपाईँको प्लेन छुट्यो, रेल स्टेसनमा रेल छुट्यो, बस पार्क बस स्टेसनबाट गाडी छुट्यो, तपाईँले 2 मिनट ढिलो गर्नुभयो, 5 मिनट ढिलो गर्नुभयो, 15 मिनट ढिलो गर्नुभयो, तपाईँको प्लेन फ्लाइट भइसक्यो, तपाईँको छुट्यो। तपाईँ बस पार्क पुग्नु भएको थियो, गाडी छुटिसक्यो, गइसक्यो, 2 मिनट अगाडि गाडी गयो, हो कि होइन? मिनेटको महत्त्व भन्ने कुरो त्यसरी बुझ्नुपर्छ। त्यसो भएर वर्ष दिनको महत्त्व विद्यार्थीलाई मात्रै थाहा हुन्छ, 6 महिनाको महत्त्व खेती किसानी गर्नेलाई थाहा हुन्छ, 3 महिना, 4 महिना, 6 महिना। मासिक समयको महत्त्व भनेको कर्मचारीहरूलाई थाहा हुन्छ।
दैनिक महत्त्व भनेको दिनमा काम गरेर खाने मान्छेलाई थाहा हुन्छ दिनको महत्त्व कति हुन्छ भन्ने कुरो, र घन्टाको महत्त्व भनेको ड्युटीमा बसेका मान्छेलाई थाहा हुन्छ। मिनेटको महत्त्व भन्ने कुरा कस्तो हुन्छ भन्दाखेरि जब गाडी बा प्लेन रेल स्टेसनमा छुट्छ त्यो मान्छेलाई मात्रै थाहा हुन्छ मिनेट भनेको यो रहेछ है भन्ने कुरो। अब हामी सेकेन्ड घडीपलामा जान्छौँ नि चिनामा, सेकेन्डभन्दा तलतिरकालाई घडीपला भन्छ। त्यो घडीपलाको महत्त्व के हो, सेकेन्डको महत्त्व के हो? त्यसो भएर भगवान्ले पृथ्वीमा के बनाउनु भयो? वर्ष दिन बनाउनु भयो, 12 महिना बनाउनु भयो, 6 ऋतु बनाउनु भयो, होइन? 6 ऋतु बनाउनु भयो, 12 महिना बनाउनु भयो, होइन? यी 12 महिनाका नाम पनि बनाउनु भयो। त्यसपछि के गर्नु त? महिना बनाउनु भयो, त्यसपछि दिन बनाउनु भयो। भगवान्ले 24 घन्टाको एक दिन हुन्छ, दिन बनाउनु भयो। त्यसपछि घन्टा बनाउनु भयो, घन्टा बनाइसकेपछि के भयो? मिनेट बनाउनु भयो, मिनेट बनाएपछि सेकेन्ड बनाउनु भयो, सेकेन्ड बनाएपछि के हो त? घडीपला बनाउनु। त्यसो भएर तपाईँले पृथ्वीमा जन्मेदेखि मृत्युसम्म कुन दिन, कुन बार, कुन घन्टा, कुन मिनेट, कुन समयमा कस्ता शब्दहरू बोल्नुहुन्छ, कस्ता मान्छेसँग कस्तो सङ्गत गर्नुहुन्छ, धर्मका कुरा गर्नुहुन्छ कि कर्मका कुरा गर्नुहुन्छ कि ज्ञानका कुरा गर्नुहुन्छ कि के का कुरा गर्नुहुन्छ, तपाईँले हत्या गर्नुहुन्छ कि हिंसा गर्नुहुन्छ कि? त्यसपछि यो सेकेन्ड सेकेन्ड मिनेट मिनेट घडी पलाएको तपाईँको ब्रह्माण्डमा स्वर्गमा सबै कुराहरू लेखिएकै हुन्छ। त्यो भोग भोग्नको लागि तपाईँको मृत्यु भइसकेपछि तपाईँको आत्माले शान्ति पाउने कि नपाउने भन्ने कुरा तपाईँमा हुन्छ। तपाईँलाई शान्ति मिल्ला कि अशान्ति मिल्ला त मृत्यु भइसकेपछि तपाईँले आफै अनुभव गर्नुहोस्। चाहे तपाईँ जुनसुकै जाति धर्म पेसा हुनुहोस्, तपाईँको जन्मदिने मातापिता स्वर्गवास भइसक्नु भएको छ र उहाँहरूको सपना तपाईँहरू देख्नुहुन्छ देख्नुहुन्न? उहाँहरूले सपनामा आएर तपाईँहरूलाई केही भनेको कुरा पनि तपाईँहरूले सपना देख्नुहुन्छ, हिँडेको देख्नुहुन्छ, डुलेको देख्नुहुन्छ, केही अर्थी उपदेश दिएको देख्नुहुन्छ। त्यसो भएर तपाईँले प्रीति सपना पनि देख्नुहुन्छ। यदि यो आत्मा पृथ्वीमा रहँदै नरहेको भइदिए किन देख्नुभयो सपना? यसको रिजन कारण विज्ञान र तपाईँहरूसँग छ? कसैसँग पनि छैन। विभिन्न वैज्ञानिकहरूले विद्वानहरूले भन्छन् सपना किन देखिन्छ, सपना देख्नुपर्ने कारण के हो र विज्ञानले के सिद्ध गर्छ भन्दा दिनभरिमा जे जे कर्महरू गर्छ त्यो मस्तिष्कमा मानिसको दिमागमा भरिन्छ, त्यही सपना देख्छ राति भन्छ विज्ञानलाई। तर ज्योतिषशास्त्रले विज्ञानलाई नै चुनौती दिन्छ। किन? तपाईँ कहिले जाँदै नगएको ठाउँ, देख्दै नदेखेको ठाउँ र कुनै परिचित अपरिचित व्यक्तिको पनि त सपना देखेर तपाईँ सपनामा कुरा गर्नुहुन्छ, त्यो काल्पनिक हो कि दिनभरि गरेको हो कि कर्म हो कि के हो त? हो। त्यसो भएर हामी सपना किन देख्छौँ, सपना देखेपछि के हुन्छ भन्ने यी सपनाका फलहरू पनि छन्। पृथ्वीमा के हुन्छ भन्दाखेरिमा हामीले भन्छौँ त्यसो भएर तिनवटा चिज भनेको कहिल्यै पनि प्राप्त गर्न सकिँदैन। के हो त भन्दा लाइफ भनेको पृथ्वीमा यस्तो जीवन फेरि प्राप्त गर्न सकिँदैन। टाइम भनेको समय हो, समय नै बलवान छ, समय जति कसैको के लाग्दैन। समय लाइफ टाइम चार्ली भन्छ। आनन्दित जीवन भनेको बच्चाको मात्रै हो कि बच्चामा अब तपाईँ भोक लाग्यो भने रोइदियो भयो होइन, निन लाग्यो भने सुत्दियो, खेल्न मन लाग्यो खेलिदियो, भोक लाग्यो भने खान पाइहालिन्छ। त्यसो भएर बच्चा पनि जब भोक लागिसक्यो भने रुन्छ तब मात्र खान पाउँछ, नत्र खान पाउँदैन। नत्र आमाले भोकै लाग्यो नि खेलिरहेछ भने चाहिँ वास्ता गर्दैन। त्यसो भएर जब पनि बच्चा पनि भोक लागिसक्यो भने रुनुपर्ने रहेछ। हामी पृथ्वीमा जन्मिसकेपछि के कर्म गर्नुपर्ने रहेछ त? हो, त्यसो भएर यो पृथ्वीमा राम्रै कर्म गर्ने हो। राम्रै कर्म गर्दा फेरि मुक्ति मिल्छ, ब्रह्माण्डमा पुग्नुहुन्छ, स्वर्गवास हुन्छ। अब हामी त पृथ्वीमा के छ, राज्यमा गएको व्यक्तिले राज्य नै भ्रष्टाचार गर्ने, कर्मकाण्ड गर्ने मान्छेले कर्मकाण्डै नै आधा गर्ने, कर्म गर्ने मान्छेले अब काम गरेर खानाको दुःखले लुटपाट चोरी गर्ने, यी सबै पृथ्वीमा तपाईँहरूको चिना कुण्डलीमा छन्। तपाईँ म किन यस्तो बने, म किन यहाँ आएँ, तपाईँलाई त्यो थाहा छैन। मलाई अर्काले फसाइदियो, मलाई अर्काले यस्तो गरिदियो, त्यो कदापि होइन। तपाईँको लेखिएका भोगहरू तपाईँले भोग्नुपर्छ। म किन जेल नेल आएँ, त्यो तपाईँको लेखिएकै छ, अनि तपाईँले त अर्कालाई दोष दिएर हुन्छ। त्यसो भएर हामी पृथ्वीमा जे कर्महरू लेखिएका हुन्छन् यी सबै हुन्छ, हामीले भन्नुपर्ने केही पनि छैन। त्यसो भएर राम्रो छ राम्रो बनाउने कोसिसतिर जान पर्यो। मेरो त अल्प आयु छ भनेर कि अल्प आयुमा मृत्यु हुन्छ भनेर आजैदेखि खुट्टा तानेर बस्नुहुन्छ, त्यो कदापि होइन। त्यसो भएर के हुन्छ भने आँट, साहस र इच्छा र आकाङ्क्षा, इच्छा र आकाङ्क्षा ठुला ठुला राख्ने, कर्म केही पनि नगर्ने, त्यो पनि हुन्छ हुँदैन हो। त्यसो भएर कर्म नै भन्दा ठुलो धर्म छैन। जब कर्म गरिन्छ भने धर्म पनि प्राप्ति हुन्छ। त्यसो भएर भगवान्ले भन्नुहुन्छ धर्म परिवर्तन गर्दैमा के मिल्छ, आखिरीमा सबैको मृत्यु त हुनैपर्छ हो। त्यसो भएर आफ्नै संस्कार रीति रिवाज चलन अनुसार कर्महरू छन्। हामीले तपाईँको अवस्था व्यवस्था र परिस्थितिको बारेमा जानकारी दिने हो। हामीले तपाईँहरूलाई भनेका छौँ तपाईँको भाग्य बनाउनु कसैले पनि सक्दैन। अर्थी उपदेश र औषधि सधैँ तिता हुन्छ। आफूले जानकारी लिने, आफूले कर्म गर्ने। मैले कस्तो कर्म गर्दा राम्रो हुन्छ त्यही। त्यसो भएर तपाईँलाई कस्तो खालको लुगा मनपर्छ, तपाईँले आफूलाई लुगा किन्दाखेरि कस्तो चोइस गर्नुहुन्छ, आफूलाई घरमा कलर लाउँदा कस्तो चोइस गर्नुहुन्छ, त्यस्तै आफ्नो भाग्यलाई पनि त्यसरी बनाउनुहोस् न। तपाईँलाई चाहिने सामान जुन महँगो छ, जुन राम्रो छ नि, कस्तो मनपर्छ हो, त्यस्तै आफ्नो भाग्यलाई पनि त्यतै बनाउनु पऱ्यो, त्यस्तै बनाउनु पऱ्यो, महँगो बनाउनु पऱ्यो हो। त्यसो भएर आफ्नो दिन दशा कर्म के छ बुझ्नु छैन। अनि मलाई फलानाले यस्तो गरिदियो, मलाई यस्तो भयो, फलानाले यस्तो भन्यो, फलाना यस्तो रहेछ। हाम्रा यी कुराहरू के हुन् भन्दा यो भनेको त सबै कुराहरू हाम्रा वायत कुराहरू। फलानाले मलाई फसाइदियो, फलानाले मलाई यस्तो गरिदियो। अब तपाईँको चिनाको कुण्डलीमा त्यस्तै योग छ त, अनि तपाईँले नफसेर कसले के गर्छ हो। त्यसो भएर आफ्नै चिनाको कुण्डलीमा अब तपाईँको 3-4 चोटि लोकसेवा दिइसकेपछि नाम निक्लियो भने पहिले किन निक्लिएन, पछि किन निक्लियो त, दोस्रो तेस्रो चोटिमा किन निक्लियो त भन्ने कुरा पनि हुन्छ हो। त्यसो भएर हामीलाई यी ग्रहले नै दुःख कष्ट हरियाणी दिन्छन् भनेको छ। यस्तै भन्दा दर्शन आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट यो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिएँ। तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बित्यो। साँसी रहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभ आस्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गते र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शकवृन्द अष्टजन दीर्घायु सुस्वास्थ्य प्रदान गर्नु भन्दै हामी कार्यक्रमबाट बिदा लिन चाहन्छौँ। तपाईँहरू पनि सम्पूर्ण कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट सम्बन्धित गुरुको मोबाइल नम्बर, वाट्सएप, भाइबर, इमो, बोतिममा स्वदेश विदेश जहाँबाट पनि जोडिन सक्नुहुन्छ। जहाँ रहनुहुन्छ हाँसी खुसी रहनु। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गर्नु। नमस्कार, धन्यवाद।